लु बुढाबुढी, लु आज चाहिँ फेरि मेरो ड्युटी अरे नि त, बिहान बिहानै डायरी जाने है। तिनीहरू चाहिँ अलिक बिसन्चो भइरहेछ, त्यही भएर म जाँदैछु डायरी। आज चाहिँ साथी भाउजू हुनुहुन्छ है, भाउजू र म जाँदैछु। ल आज बिहान बिहानको मौसम पानी पर्ला जस्तो भइरहेछ, धुम्म धुम्म पर्दैछ पारी। यस्तो बाटो जानुपर्छ नि त डायरी चाहिँ मर्नु भयो। कञ्चनजङ्घा छोप्दै छ आज चाहिँ। लु मैले चाहिँ दुधसुध भरिदिइराखेको छु आएर। हाम्रो चाहिँ जरमा र बट्टामा लाँदो रहेछ नि त, हालिदिइराखेको छु। यहाँ ल्याउ न जर भनेको। लु भाइले जर लगिदियो, उसको घरमा जानु अरे। अहिले भरे आउँछ त अन्त। किन अहिले टिका लगाइदिने? अहिले टिका लगाइदिने? अहिले टिका लगाइदिने? यहाँ अर्डर गर्नुपर्ने रहेछ है। केजी बेच्दैछ अमित? कसरी केजी बेच्दैछ? 200 रुपियाँ। कस्तो मजा आउँछ यसको। लड्यो कति दिनमा आयो आज यहाँ। म बिहान नै उठेछ त, जाँगर ढिलो भएको। खोइ दुईजना मात्रै उठेको, देऊ न मलाई। बोजू उठेर के पकाउँदैछ? हाम्रो बोजूलाई घिउ बनाइदिनु अरे, घिउ छैन, बनाएकै छुइनँ। नि चुला ग्यास छैन, ग्यास छैन। जाँगरिलो भएको अरे, चुल्हा सुल्हा लिपलाप गरेर बिहानै। खै के भयो, ग्यास भयो होला हौ। इनो ल्याएको छैन आउँछु न, इनो ल्याइदेऊ भन्दै थियो दाजुले, छैन रहेछ दोकानमै।
हिनो।
मैनी माया लाग्दै सुतिरहेको छ। यसरी सुत्छ हाम्रो घरमा चाहिँ सबजना लडी लडाइ। के हो जिन्दगी त अन्त आराम छ त हो साथीभाइहरू त। तन्काइ मात्रै हेरिहाल्नुहोस् है। भाइले जहर लगेर एकैछिन बसिकन आएको है, कोही उठेछ लाग्छ, मजाले बादल लागेछ। कान्छो दाजु ढिलो भयो, सुतिबस्छ क्या। कसकोमा लान्छ? हाँ ला मारे पछाडि जा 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 घर जा। अमितको कुकुर पनि पछाडि आएछ, लानु त उतै तपाईँले। जा जा। मजाले घाम लागिरहेछ आज चाहिँ पारीतिर। कञ्चनजङ्घा पनि अलिअलि मात्रै देखिरहेको छ। आज चाहिँ म चाहिँ डायरीबाट फर्किँदैछु। काकी काकी यहाँ चाहिँ सानडुप्चे देखिरहेको छु अलिअलि टुप्पोमा। यो चाहिँ सानडुप्चे चाहिँ डायरीबाट पनि घर आइपुगेँ। दसैँको फुल कस्तो दामी फुलेछ भाउजू है। म क्या मजाको देखिरहेको छु यति बेला चाहिँ, कलर कलरको फुल फुलिरहेको छ हामीले रोपेको। घर पनि आइपुगेँ। डायरीबाट घर पनि आइपुगेँ म चाहिँ। के भयो?
म्याउ म्याउलाई के चाहियो अरे? के चाहियो? सुरी ला दुध खाने। लु अब चाहिँ घरको आधी उधी काम चाहिँ सकेँ है। अब चाहिँ बाहिरको काम फेरि है, घाँस अलिक काटिराख्नुपर्छ, किनभने आज बिचरा विनोद पनि बिमार हुनुहुन्छ नि त। बिमार भएर चाहिँ ऊ सुती सुताइ भइरहेको छ है। आज चाहिँ दसैँको टिकाको दिन। अब मेरो चाहिँ घाँस काट्ने ड्युटी है। अलिअलि गाईलाई एउटा गाई छ, घाँस त त्यस्तो बेसी लाग्दैन र पनि अब काट्नु पऱ्यो घाँस त है, गाई बस्तु पालेपछि भनेर चाहिँ म घाँसमा जाँदैछु। दशमीको शुभकामना दिन चाहन्छु है। र आज हाम्रो त अब मान्नु हुँदैन योपालि है। हजुरहरू एकदम राम्रोसँगले इन्जोय गर्नुहोस् है। सालमा एकपल्ट हो दशैं तिहार भन्ने है, एकदम रमाइलोसँगले मनाउनु होला है। हाम्रोबाट यही शुभकामना छ हजुरहरूमाझ। र हेर्दै जाउँ है आजको ब्लग के के हुने। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको वेदर भन्नुपर्दाखेरि चाहिँ ब्याकग्राउन्डमा देखिसक्नुभयो है, धुम्म धुम्म मौसम भइरहेको छ, पानी पर्ला जस्तो मौसम है। र आज चाहिँ टिका है, जति पनि हाम्रा देश विदेशमा रहनुभएका दिदीभाइ दाजु बहिनीहरूलाई है, आज बिज चाहिँ बिहान बिहानै घाँस काट्नु आएको छु है। के गर्नु, बिमारी हुनुभयो, अब मेरै काम हो घाँस काट्ने, तर त्यस्तो बेसी त छैन गाईबस्तु है, एउटा गाई मात्रै छ। र म चाहिँ अब यहाँ काट्नु आँटेको घाँस चाहिँ, यो चाहिँ काँक्राबारी पनि सफा गर्नुपर्छ नि त अब चाहिँ, त्यही भएर यता पनि छ है घाँसहरू, एकैछिन हो काटेर चाहिँ। एक भारी चाहिँ काटिसकेँ है घाँस, बेसी त बोक्नु सक्दिनँ। अब फेरि यता चाहिँ एक भारी काट्नुपर्छ, दुई भारी चाहिँ लाग्छ नि त घाँस। घाँस त मजाको छ है, एकैछिनमा पुगिहाल्छ। एक भारी चाहिँ पुऱ्याएँ मैले, अब एक भारी काट्छु है। लु मैले चाहिँ दुई भारी घाँस पुऱ्याइसकेँ है। एक भारी चाहिँ लगेर हालिदिइ पनि सकेँ है, एक भारी यहाँ काटिराखेको छु, अब त्यहाँ काटिरहेको छु, त्यहाँ काटिरहेको छु, भारी हाल्छु है। उता काटेको एक भारी चाहिँ घरमा लगेर हालिदिएँ गाईलाई है, किन भन्दाखेरि अहिले ढिलो हुन्छ नि त, गाई कराउँछ, त्यही भएर मैले चाहिँ एक भारी चाहिँ हालिसकेँ। अब यो चाहिँ बेलुकाको लागि है, अब चाहिँ भारी हाल्छु। सेकेन्ड ट्रिप पनि घाँस ल्याइसकेँ है। फर्स्ट ट्रिप ल्याएको त खाइ पनि सक्यो गाईले, हात के हालिदिएको मैले। अब चाहिँ यो चाहिँ भरेर है, त्यस्तो बेसी त लाग्दैन हुनु त घाँस। मौसम पनि यस्तो भइरहेछ आज चाहिँ, धुम्म खालको मौसम भइरहेछ। आमा किन बाँध्दैछ? किन बाँध्दैछ टुटुम? खै गुड मर्निङ।
गुड मर्निङ सबैजना भ्युअर्सहरूलाई नमस्ते।
त्यो नङ के हो, सफा गर्नु पर्दैन? के भयो नानी?
मेरो भाइ मेरो डरै लाग्यो हेर्नु नि।
ए चौकी किन लम्पसार निकाल्यो? नुहायो?
नयाँ
कसले नुहाइदिनु भयो?
मेरो मैले लगाएको थिएँ।
नुहाउँछौ। बिमारी चाहिँ यहाँ सिरियस त्यतिकै छ।
हस्पिटल लैजाउँ।
जाने हस्पिटल? परदेशी त ह्यान्डसम ह्यान्डसम भएर आएछ त।
आमा यो खोल्नु।
ह्यान्डसम भन्दै बोल्दैन।
किन ल्याएको त्यो? किन टिका लगाएर हेर रातो रुचुले कसले लगाइदियो? तिमी फर्स्ट माथि लाउँछ नि त है। यता हेर्न हौ, यहाँ फोटो हेर्दैछु कस्तो मजाको देखेको हेर। योपालि छैन हाम्रो त। टिकाको दिन त पानी पो आउँछ रहेछ है बाबा।
खाता बोक्नु नि।
पानी आयो लु दसैँमा त हेरिहाल्नुहोस् है। त्यही त टिकाको दिन पानी आउनु सुरु पो भयो त हौ है। यस्तो भयो भने त रड्डी भयो नि हौ दसैँ त बिचराहरूको। थाहा भएन। लु हेरिहाल्नुहोस् है आजको मौसम त पानी पो पर्नु थाल्यो बेलैमा। लु है आज चाहिँ टिकाको दिन है, पानी यस्तो परिराखेको छ। मैले चाहिँ गाईलाई घाँसहरू चाहिँ बिहानै पुऱ्याइसकेको छु है। हाम्रोमा चाहिँ बिमारी भइरहनु भएको छ नि त, त्यसले गर्दा आज भ्लगहरू पनि बनाउनु भएन है, बिचरा सक्नु भएन। त्यसले गर्दा भिडियो पनि आउँदैन अब एक दुई दिन है। हेरौँ अब ठिक भयो भने चाहिँ आउँछ। अब सबैजना हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस् है। अब चाहिँ म दाना दिनु आएको गाईलाई, दाना पानी पनि राखिदिएँ गाईलाई है। पानी आउनु थाल्यो, दसैँको दिन भन्छ। आज चाहिँ बाबाले खाना के बनाउनु भएको छ पनि हेरेको पनि छुइनँ है। म चाहिँ मान्छे लडी लडाइ छ हाम्रोतिर चाहिँ। यहाँनिर दसैँ चाहिँ यस्तो छ है साथीभाइहरू, बिमारीले दसैँमा बेसी खाएर
मलाई डक्टर देखाउनु लैजाऊ,
जाउँ डक्टर देखाउनु।
साह्रो पार्यो।
ल डक्टर देखाउनु लानु अरे, अब एक्लै छु।
भाइ चाहिँ कहाँ गएको?
आज चाहिँ बाबाले बनाउनु भएछ खाना। के के पकाउनु भयो? मासुहरू एकदम मासुहरू नखानेहरू है। मिठो भएछ बाबा? बाबा आफैले पकाउनु भएको मिठै भयो नि है। आज बिमारीलाई खाना पनि बाबाले बनाइदिनु भएको, एकदम भेज खाना बनाइदिएको, मिठो भएछ। लिनु आएछ ऊ गाडी लिएर, जाउँ भन्दैछ। के जानु सक्ने, पर जानुपर्ने हो खासमा त। म सक्दिनँ नि त, म पनि बिमारी भइरहेको छु। के गर्दैछ पर चाहिँ?
बिहान फेरि भिडियो बनाइकन गयो है आएर।
आमा यो तपाईँ नै खानु।
कहिले?
बिहान आएर ऊ यहाँ प्रोफाइलमा लडिरहेको छ, यहाँ को के भन्ने आएर यो भिडियोहरू नहाल्नु है ढेट।
प्रोफाइलमा लडिरहेको थिएँ, यो चाहिँ बिहान म जाँदा
देखाउनु त भिडियो।
हामीलाई लिनु आएको थियो, यो चाहिँ गयो गाडी लियो अरे। हामी त जाने सिचुएसनै छैन।
गएको हो।
के के पाक्दैछ दसैँमा?
भरे घर गएर चाहिँ भोलि बिहान चाहिँ घर गएर रङसँग मजाले भात खान्छु पनि भन्नुभयो अरे।
के पाक्दैछ दसैँमा? लु बुढाबुढीको गफ गफ गर्दैछ
राति नै त्यो प्लट 300 प्लट दिएको कि अब थिएन नि त सडकमा, फोनै थिएन नि त, प्लटै थिएन।
बिचरा हाम्रो बडी पनि।
त्यत्रो अलपत्रे अस्ति मर्ने राजनीतिको त्यहाँदेखि बिमार चाहिँ उसको केही थिएन हौ, टाउको बेसी दुख्थ्यो अरे कि, टाउको बेसी।
कसको बडी? बिमार चाहिँ के उही दिन। लु योपालि चाहिँ हामी सधैँ
एकदम त्यो रसको।
सधैँ पर आउने है बडी, योपालि त यता पो आउनु परेको। योपालि दसैँ छैन, त्यही भएर बडी पनि यतै आउनु भएछ माथिको गाडी लिएर। खोइ नानी नवराज चिया हालिदिरहेको छु, तपाईँ खाने?
दाना खा दाना खा। खसीलाई चाहिँ के भयो फेरि दाना सबै घोप्टाउँदैछ त। हाम्रो यो दुईवटा माउ है, दुईवटा माउ चाहिँ ब्याउने छ, एउटा चाहिँ खसी छ हाम्रो। क्यारेटमा चाहिँ अस्ति नै मैले पदिना रोपेको थिएँ है, फेरि नयाँ आउँदै रहेछ अब चाहिँ। पदिना मजाले भइरहेछ ज्वरो सर्दीको एकदम। यो चाहिँ अर्ग्यानिक दबाई हो है। यो चाहिँ यतिको भइरहेछ, अचार खाने बेला हुनु आँटेको छ अब चाहिँ। लु अहिले भने चाहिँ अब चाहिँ बेलुकाको मौसम पनि भयो है। आज चाहिँ त्यति भिडियोहरू पनि राम्रो बनाउनु पाइनँ है। मैले चाहिँ अब बनाउनु भन्दा पनि फेरि बिमारी घरमा है, त्यही भएर पनि मलाई चाहिँ अब मनै लागेन। बडीहरू आउनु भएको थियो है। अब हामी सधैँ चाहिँ पर घर जान्थ्यौँ दसैँमा टिकाको दिन, अब पोहोर त बडा हुनुहुन्थ्यो गएको थिएँ है। योपालि त बडी बिचरा यतै आउनु भएछ है, यतै गफ गऱ्यौँ बस्यौँ। यस्तै छ आज हाम्रो योपालिको दशैं चाहिँ अब छैन, त्यही भएर पनि भिडियोहरू पनि त्यति खास छैन है। हजुरहरूलाई पनि अल्छी लाग्छ होला र अझै राम्रो राम्रो कन्टेन्टहरू ल्याउने कोसिस गर्छु है। हजुरहरू माया साथ सपोर्ट बनाउँदै गर्नुहोस् होला। र आजको भिडियो पनि म यहीँ समाप्त गर्न जाँदैछु है।